हाम्रो आमाको मुकबाङ चलिरहेको छ यहाँनिर हाम्रो सानो कटेजमा। बाख्राको मासु र बाख्राको मासुको झोल र भात। सुन्ने गरी भनिदिएको नि। अनि
चोखी लाउँछ भोलिदेखि फेरि बाख्रा मासु खानु हुँदैन।
त्यस्तो त हुँदैन, म यो भिडियो पछि हाल्ने हो नि त आमा, नडराउनु न। यो त पचेर गु भएर गइसकेर मात्रै हाल्ने हो यो भिडियो। अनि आमाको मुकबाङ, आमासँगको मुकबाङ ल्याउनु भन्नुहुन्छ गाइजहरू। हाम्रो आमा त यसरी एक्लै भात खानुहुन्छ, मलाई नबोलाइ। अनि कहिले कतिखेर भिडियो गर्नु, गाह्रो छ मलाई। तर म उसको खाइदिन्छु यहाँनिर। एक्लै खाँदा चाहिँ अलिक मिठो पकाएर खानु हुँदो रहेछ।
अनि
होइन?
नमिठो कसले खान्छ हौ? मिठो।
ल ठिक छ, हाम्रो आमा भात खानुहुन्छ, मलाई खुसी लाग्छ क्या। हामी जत्तिकै भात खानुहुन्छ, अरू तरकारी चाहिँदैन हाम्रो आमालाई, मासु भए हुन्छ। त्यो हड्डी त नटोक्नु आमा। आमा र मेरो टाइमिङमै मिल्दैन क्या, आमालाई भोक लाग्छ, मलाई भोक लाग्दैन।
अघि जाँड ढोक्रापछि चाहिँ भोक लाग्छ, आज जाँड खाइँदैन। फेरि हिजोको भातै खाइनँ नि मैले।
किन?
अन्त त माथि रोटी र मासु खाएर आएर अनि
मलाई त रोटी दिन्छन् कि भनेर रुँगेर बस्दा नि दिएन। अब
बाबु दिएछ नि, त्यो पर्सनलाई मात्रै पकाएको अरे नि।
गाउँ आएर रोटी चाख्नु पाएन यार।
अनि
पोल्नु त खोजेको, तर फेरि कान्छाले नपोल्नु भनेर।
नपोल्नु भन।
के पोल्नु बजे रोटी मुला अतिहार आउँदैछ नि रोटी।
त्यसै त रुगा लाग्यो भन्छ, त्यो रोटी पोल्नु भन्छ नि मौसम।
हो, धेरै रुगा लाग्छ त्यसले त। हाम्रो आमा यसरी अझै पनि उमेरमा अझै पनि बासी भात र नि बासी भात पचाउनुहुन्छ क्या हाम्रो आमाले। म त सक्दिनँ हौ। आमाको खुवाइ नै मिठो भन्दै गाइजहरू कमेन्ट गर्नुहुन्छ नि त, ठ्याक्कै मेरो जस्तै खुवाइ छ।
त्यो के जातिले भनेको जस्तो के गरिदिनु अरे, कमेन्ट गरिदिनु होला, के जाति गरिदिनु होला।
ए अँ भन्नु न आमा।
आफूलाई आउने आउँदैन।
लाइक कमेन्ट होइन, लाइक गरिदिनु होला भन्नु, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला।
हो त्यसो भन्छ, मलाई आउँदैन।
मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला, हेरिदिनु होला भनिदिनु न। मुही चाहिँ चाहिँदैन आमा?
भएको त्यो अस्तिको त हामी
त्यो चाहिँ के गर्नु अब? हो, साह्रै राम्रो मुही खाएको अस्ति हामीले माथि मनिमाको।
अब भरे भोलि हुन्छ फेरि।
कस्तो दामी मुही थियो नि, एक बटुको
हिजो आज त धोइ मासेर
केटाकेटी भएर होइन। झोल चाहिँ किन बटुकोमा हाल्नुभएको आमा?
पिउनुलाई।
ए खसीको मासु र भात खाएको हाम्रो आमाले। गाउँमा त खसीको मासु पनि सस्तो पाउँदो रहेछ।
पाउँछ।
अब यसलाई चट्ट लगाएर यहाँ राख्नुपर्छ। हाम्रो चाहिँ किचन यस्तै छ गाइस, अब अर्ग्यानिक। ए यो चाहिँ मेनकाले बनाएको चुल्हा अझै रहेछ है आमा। उसले पो भन्दै थियो मलाई, भिडियोमा देखेछ नि, मैले बनाएको चुल्हा अझै रहेछ भन्दै थियो। अनि कुन चुल्हा हो भनेको, त्यो सानो किचनमा भन्दै थियो। मेनकाले चुल्हा बनाएको चुल्हा अझै छ।
मेनकाको चुल्हा छ।
हाम्रो भात चाहिँ पाक्दैछ यहाँनिर। अब म व्यापक मुकबाङ गर्छु आज। छोरी।
अहिले त छोरीले आगी।
आगी त को उसको अब चिन्ने होला नि हौ साथीहरू, साथीभाइहरू आमा।
हाम्रो आमाको छोरा कान्छा पनि गयो, अनि छोरा कान्छा अब गयो, अब कहिले माघ फागुनतिर आउँछ।
फागुनमा चाहिँ आउँछ।
अनि हाम्रो आमा काठमाडौँ आउनुहुन्छ, अनि चट्ट लाएर घुमाएर भुइँ घुमाएर पठाइदिने हो आमालाई।
म त आएर जिल्लामा गएर कान्ठा कमाइदिएन भने त आउँदिनँ, काठमाडौँमा आउँदिनँ, कहीँ पनि जाँदिनँ।
ए कमाउँछ कमाउँछ, त्यो नडराउनु,
म त कहीँ पनि जाँदिनँ। त्यसो भने त्यो आमाले भन्नुहुन्छ
त्यो सुर्ता नगर्नु न, कमाउँछ कमाउँछ हौ, कमिन्छ।
म कान्ठा नलाई त
अब हामी अचार बनाउने जाँतोमा केरा उपिसेर।
यो खानेकुरा हो कि?
त्यहाँबाट आएको छैन।
खै बत्ती आमा बत्ती,
अब यो पिठो बढाउने कुचो अर्कै चाहियो क्या।
लु त म तपाईँको भिडियो बनाइदिन्छु टक्क।
ल आमा, धुलोले झन् ऊ थप्छ जस्तै छ है यो अचारमा।
थप भने खानु।
यो हौरी दाजुको कोठा यस्तो गरौँ न, यता थुनौँ न।
डर
ए जाँदैन,
हो
जाँदैन त्यो, त्यस्तो
बिग्रिएको छ त्यो
ला
त्यो त निकाल्ने बेला भएछ आमा।
हो र, यो कालो कोठा देख्दा त हाम्रो दाजु हो छ कि जस्तै याद आउँछ हौ।
घुसार्ने भरे टङ्ग्रङ्गै आउला है टाउकोमा।
यो नि आमा, यो भित्र पनि सबै खदाल्नुपर्छ होला नि।
पर्छ।
के के छ यहाँ? हौ कहिलेदेखि नपिसेको?
अस्ति मकै पिनेर जाँड पकाएको
आमा यस्तोमा पिसेको अचार चाहिँ लु म खाइनँ।
अनि अब के नपिसिनु त अनि?
हेर्लास् न,
यो त निकाल्नु पर्छ नि त सबै।
थुक्क झरीको त्यसका बाबुको टाउको
यो अर्ग्यानिक, यो एकदम अर्ग्यानिक हो क्या, अर्ग्यानिक खान्की खाने ठाउँ
अलि मिलाएर गर्नु न हौ, किन रिसाएको?
मलाई घुसाउन लाग्यो।
जस्तै हुन्छ। अब खै मिल कहाँ पाउनु?
के भनेको हौ त्यस्तो?
मिल कहाँ छ आमा? मिल
मिल त अब
पर किस्नेको छ
एक देश पारी होला नि।
कृष्णजीको मिनी मिल
मिनी मिल सानो मिल रहेछ त्यो मिनी मिल।
धानको बिहा त आउँदैन अरे,
ए यस्तो काम दिएन त्यो।
पर कामसिङकोमा पो घर राम्रो बनाउँछ भन्छ, अनि त्यहाँ पिनेर जान्छ। त्यहाँ अब त सक्यो हाम्रो धान। अब
म पनि मिनी मिल ल्याइदिनु पर्यो।
पहिला छ नि, चल्नु पनि पर्यो, चल्नु पनि पर्यो।
मिनी मिल कसले चलाउने यहाँ? भ्याउँदैन यिनीहरूले, मान्छेले वाक्कै बनाउँछन् फेरि।
धान छैन, धान
धान होइन नि, मकै पिस्नु आउँछ नि।
मकै कोहीले कोदो।
यस्तो सुत्ने होइन क्या। यस कति मनको ऊ हो यो, कति मनको जाँतो हो यो।
यो कालो कोठामा के छ
यो हाम्रो आमाले मामालाबाट ल्याएको होइन
चलन 40-50 किलो।
हो र?
हो।
यहाँ राख्नु यो कि उठाउनु एकछिन।
त्यस्तो पैसाको बिरुवा चाहिँ बसिँदैन हुन्छ त्यहाँ त।
केमा बस्नु खै?
त्यहाँ अर्को चेप्टो पिरा थियो त कहाँ गयो?
केरा भुटेको, यो चाहिँ फर्सीको बिया भुटेको। अब यो यिनीहरू पिसेर चाहिँ मैदा बनाएर
चेप्टे थेप्चो पिराहरू चाहियो नि त।
यो चेप्टो पिरा थियो
अब यो त
कहाँ यहाँ बढाइलेकोमा ट्याकी हिँडेको।
अब फेरि के टाँस्यो गरेको त्यो कहाँ फ्याँक्यो यिनीहरूले?
पिठो बढाउने होला, यो पिठो बढाउने यो
1990 एक तिर,
1900को घर, 1900को
अनि 1900को घर नि, अनि
1990 साल अगाडिको,
यो थेप्चे पिराहरू खै
1990मा चाहिँ
1990 सालको भुइँचालोमा पनि नलडेको
नहल्लिएको।
ल हाम्रो घर हेरौँ गाइस, 90 सालको भुइँचालोले नलडेको घर।
त्यो चेप्टो पिरा खोजेर लिएर कसलाई चाहिँ सोधिबस्छ हौ, आफै हेर्नु नि,
यो बकास पठाइदिनु पर्ने छ पारी यार, म त बिर्सेर।
कसलाई पठाइदिनु?
यो ऊ अर्कैको हो नि, मेरो होइन नि त।
मेनुकालाई?
होइन, त्यो अस्ति मैले पैसा दिइनँ हङकङको, हङकङेनीको बहिनी हो, तिनीहरूको हङकङेनीले पठाइदिएको।
ला त्यसो भने अस्ति किन लगिदिनुहोस् त?
कहाँ लगिदिनु, म उतैबाट आएँ नि।
आमा चेप्टो पिरा तपाईँलाई
ल
थुक्क यहाँको पिरा चाहिँ कहाँ फ्याँकिदिएको?
छैन रहेछ, म देख्न यही त
त्यहाँ एउटा थियो खसेलाको पिरा
लाउनु है, म चाहिँ लाउँदिनँ यता। अब म दाहिने लाउँथेँ। अब
मेरो मोबाइल चार्ज गरेन क्या तेरो बाबुले?
गरिदेखा
म कतासम्म
घुम, कता घुम्छ भन्नु त?
ए जता त घुम्दैन,
जता
जता घुमाउँदा कहाँ त्यो निस्किनु पर्यो होला नि त अनि।
जतासुकै घुमाउँदा हुन्छ।
आमा छोरी गाइजहरू जातो पिसेको।
तर आमा नै राम्री हो हाम्रो चाहिँ जोस।
आमा त अब कहाँ आमा जतिको छोरी राम्री हुन्छ हौ। अनि आमाको
छोरीभन्दा आमा राम्रो लिपस्टिक पाउडरले लान्छ कि गेलेको ड्राइभरले।
लान्छ के अरे घुमाउन, झिल्के ड्राइभरले लान्छ है। हाम्रो आमालाई ढुङ्ग्री मुन्द्री लगाएको देखेर।
त्यही सुनकै लागि लग्यो भने मात्रै, नत्र।
अलिक थोथोरै आउनु।
छिम्किनुपर्छ नि।
खरो आयो खरो।
उ त्यो यो मिसाएर लाउनु न अनि दुइटै।
होइन, हुँदैन, मिल्दैन। ऊ त्यो कमल हो, यो सारो।
हो र?
मिल्दैन।
अनि त्यो त अनि मल्खु जस्तै खालको,
अन्त
चामल जस्तै खालको।
यो केराउ त सबभन्दा साह्रो हुन्छ नि त।
साह्रो हुन्छ। फिलिङ्गे ल्याउनु भनेर दोकानमा हेरेको त 80 रुपियाँ मारा ला तेरो कपाल।
यहाँ ऊ भए पनि हुन्थ्यो नि।
कति त थियो
अनि एक पावा ल्याएको भए आज त कति
बजारमा।
पर बजारमा त्यति भन्थ्यो।
80 रुपियाँ अरे मालालाई।
आमा यहाँ आधी पिठो यता उमै जाने रहेछ, यहाँ दुलो परेको रहेछ।
मुसाले खोट्यायो होला नि तेरो साडी।
यहीँ जाने रहेछ एकदम।
रस
अनि यस्तो त के तिमीलाई यस्तो ग्राइन्डरले यस्तो पिस्छ हौ।
खतरा हुन्छ, यसरी झर्छ नि त पुरुमुरुमुरु। यस्तो साह्रो है।
यसले त गाह्रो गरिरहेको छ यहाँ पिस्नु।
अन्त भनेर पिस्दैन होला।
त्यो मिसिनीहरू सामान त हल्का हल्का उ गर्नेहरू मात्रै हो क्या। अर्ग्यानिक अचार बन्छ।
ओभर तरिकाले झर्दैछ गाई। जब यसको चाहिँ अचार हुन्छ धुले फेदो के भन्छ, फाँदो
फाँदो फाँडो भन्छ बाहुनको
फाँदो अचार।
पोहोर यस्तो फाँदो गर्ने तिउन खायौँ नि आमा।
कति हो?
मिठो पो हुन्छ त, मिठो पो हुन्छ त।
भटमासको तिउन
मलाई त मिठो पो लाग्छ त्यो त।
मलाई पनि
साँच्चै त्यो मान्छे अघि पो बिर्सिनु त। खाटमुनि कालो बटमास रोपेर उब्रेको त्यति थियो, त्यो पनि भुटेर मिसाउनु पाए त राम्रो हुन्थ्यो।
लु पुग्छ पुग्छ पुग्छ। यो चटनी मात्रै हो अचार।
खासै त्यसै धेरै छैन।
छ्याउ यहाँ मिसिन छ है।